हेलो साथीहरू, सबैलाई स्वागत छ मेरो भ्लगमा। सबैजना सन्चै हुनुहोला, म पनि सन्चै छु भन्न चाहन्छु। आज चाहिँ कहाँ जान्ला भन्दाखेरि त्यहाँ खोला जान्ला हो, फेरि त्यहाँ खोला जान्ला छु। किन भन्दाखेरि पनि अलिकति त्यो बार हाल्नलाई साटो ल्याउँछु भनेर। अनि नानी चाहिँ खर हाल्न जान्ला, म कच्चा नमकिन मात्रै खान्ला पनि हेर्न सक्नुहुन्छ। हाम्रो चाहिँ गाउँ हेर्नु, गाउँ कस्तो राम्रो भइसक्यो। धान काटिसकेपछि गहुँको सिजन आयो, गहुँ काट्ने। अब हेर्न सक्नुहुन्छ अलिअलि गोरा हुने नाम निशानी आइरहेको थियो। फेरि यो धान गहुँ काटी काटी कालो भइजान्छ। हाम्रो तोरी हेर्न सक्नुहुन्छ कस्तो राम्रो भइसक्यो, अस्ति सानो थियो। अब साग पुऱ्याउन पाएन, तोरीको तेल चाहिँ म पक्कै पुऱ्याइदिन्छु। को कोलाई तोरीको तेल चाहिन्छ कमेन्ट बक्समा भनिदिनु होला। अनि आज चाहिँ म यो जुत्ताको राम राम सत्य गर्न जान्ला छु। किन भन्दाखेरि यो जुत्ता ल्याएको 3 वर्ष भइसक्यो होइन, यो च्यात्तिको रहेछ कि च्यात्तिको रहेछ, तर धोइ धाइ गरेर यस्तो नयाँ बनाइदिएन न। तर कसैलाई जुत्ता चाहिन्छ भने कमेन्ट गर्नु होला। म यो जुत्ता चाहिँ खोलामा बगाइरहेको छु। भन्छ नि के भन्छ नि यार, कोही न कोही पुरानो जोइ भने यस्तो खिस्सा त हुन्न यहाँ, किनकि नानीले लगाउनु भएको थियो जुत्ता, बिचरा धोएर राख्नु भएको रहेछ। तर के गर्नु, मलाई मन परेन, त्यही भएर चाहिँ यो च्यात्तियो रहेछ। यो जुत्तालाई चाहिँ म फाल्न जान्ला छु खोलामा। अनि त्यसपछि चाहिँ हामी अलिअलि साटा काट्छौँ, फेरि घरतिर लाग्छौँ। गाइज हेर्न सक्नुहुन्छ। फाइनली गाइज म चाहिँ यो जुत्ता चाहिँ जलान्न, तर अलिअलि यहाँ मम्मीले आगो लगाउनु भएको रहेछ अघि आएर, यहाँ चाहिँ राखिदिन्छु होइन, हेर्न सक्नुहुन्छ। हो कठैन, तर यस्तो माया लाग्छ के यो जुत्ता जलान, तर के गरौँ, च्यात्ते खा के च्यात्ते खा। फाइनली गाइज म चाहिँ जुत्ता यहाँ राखिदिएँ, हेर्न सक्नुहुन्छ। को कोलाई जुत्ता चाहिन्छ आएर लैजानु होला, लग्न सक्नुहुन्छ भने मन पर्दैन होला, किनभने जुत्ता च्यात्ते छ, त्यो च्यात्ते जुत्ता कोही लग्दैनन्। हाम्रो नानीलाई हेर्न सक्नुहुन्छ है, भगा कच्चा कच खाने, कच्चा कच खानेमा ठिकै हुनुहुन्छ। म चाहिँ अब काम गर्नु पऱ्यो होइन, भ्लग मात्रै बनाउनु परेन। मेरो जुत्ता मैले छोडिदिएँ। यति भन्दै म आजको भ्लगै इन्ड गर्छु। बाई बाई, अर्को भ्लगमा भेटौँला।